नमस्ते सबैजनालाई, फेरि पनि मेरो पूर्ण नयाँ भिडियोमा स्वागत छ है सबैजनालाई। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला।
बन्दले लुक्यो होला।
यताबाट बन्द छैन, बन्द त हुन्छ जाँदा त।
ढुङ्गा नै भयो।
र आज चाहिँ सन्डे छुट्टीको दिन चाहिँ हामीले सर्ट निस्केको बाहिर, पानी पर्न लागेछ। अब सेरेबानतिर आइपुग्यो है, पानी नि पर्न लागेछ। धेरै भ्लगहरू पनि बनाउनु भ्याउँदिनँ होला, सर्टकट सर्टकट बनाउँछु। ए यहाँ त हिरोहरू यहाँ छ। अहिले हामी चाहिँ ठ्याक्कै सुपर मार्केटमा आइपुगेछ। अहिले चाहिँ हामी तामिङ सुपर मार्केटमा आइपुगेछ है साथीहरू। हेर्नु होला है त यहाँको मार्केटहरू कस्तो छ। ल ए साथी हो, क्रिसमस लागेको रहेछ यहाँ चाहिँ है, दामी रहेछ। अनि यो चाहिँ ठ्याक्कै क्रिसमसको रहेछ है, खबर रहेछ। यो पानी परिरहेको रहेछ यस्तो। दामी रहेछ साथी। फोटो खिच्ने नि उसके। अहिले क्रिसमसकोले गरेर है धेरै भिडभाड छ, पछाडि हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा धेरै भिडभाड छ मान्छेको, हेर्नु सक्नुहुन्छ है। अहिलेको यहाँ पनि यस्तो छ फोटो खिच्ने, राम्रो रहेछ जे होस्। आज चाहिँ फेरि बाहिर पानी परेको अवस्था है, यस्तो छ है। उताको यो चाहिँ ढलिसकेको रहेछ, त्यस्तो पानी परिरहेको छ अहिले है। अब पानी परेर हामी जानु नपाउने भयो, एकछिन यतै बस्ने, फेरि यहाँबाट चाहिँ पछि हामी यहाँबाट अर्कोतिर जाने साथीभाइहरू है। त्यही हो। ल साथी हो, यहाँ चाहिँ पानी परेर है आज घुम्नै पाएन, एउटाले सामानै छोडेछ फेरि साथी यसले चाहिँ। ए बर्बा रिङ्गे तारा बायाँ निमा पुलो रिङ्गा तारा
17
तुजु पुला सुरामा।
Lagi satu jam lagi mari boleh.
यसलाई चाहिँ फेरि सामानै गाडीमा छुटेछ कि, मेरो छाता बोकेको थियो, छाता मलाई दे भनेको, हुन्छ बोक्छु त भन्यो, लास्टमा उसको सामान छोडिदिएछ क्या फेरि लास्टमा।
यो आमै टेङ्गोला।
साथी हो पानी परेर है अहिले चाहिँ बेलुकाको मौसम हो, सबै भिडियोहरू बनाउनु पनि पाएन, नर्मल भिडियो बनाएँ आज चाहिँ है। खासै अब बजार गएको क्रिसमसको बेलामा उताको पनि भिडियोहरू बनाउनु पऱ्यो भनेर, तर भिडियो बनाउनु पाएन क्या पानी परेर। र अहिले चाहिँ अब यो चाहिँ नाइट है, बेलुकाको हटिया लाग्छ यहाँ चाहिँ, बिहिबार बिहिबार जहिले पनि लाग्छ, तर आज पनि लागिरहेछ। ठिक्क अब यो बिहिबारको यो हटियामा चाहिँ थोरै भिडियो बनाउँदैछु, कस्तो लाग्छ हेर्नु होला है। यो चाहिँ यहाँको बेलुकाको हटिया बजार हो क्या लाग्ने चाहिँ। अहिले हाम्रो नेपालमा पनि त लाग्छ नि त बेलुका बेलुका बजार होइन, हटिया बजार भन्छ नि त, त्यस्तै हो यहाँ पनि एउटा हटिया जस्तै लाग्छ।
भाडा होइन माल्यो नि, भाडा मात्रै हो नि।
तर अब आज चाहिँ खासै मान्छे भिड रहेनछ, किनभने पानी परिरहेछ नि त। हामी पनि बजारतिर गएको पानी परेर है राम्रोसँग घुम्नु पनि पाएन, भिडियोहरू पनि खासै खिच्नु पाएन। बजार चाहिँ त्यहाँ पर छ है, देखिरहनु भएको छ होला। ए हाम्रो केटाहरू चाहिँ यहाँ छ आइसकेको।
अनि 9 रुपियाँ
अहिले चाहिँ बेलुकाको साँझ भइसकेको छ। त्यही हो, अब खासै घुम्ने ठाउँ पनि थिएन आज, टाढो जाने प्लान पनि भइएन। क्रिसमसको छुट्टीको दिन पनि क्रिसमसहरू मनाउँदा है सबैजनाको कस्तो भयो आज क्रिसमस डे है, मेरी क्रिसमस सबैजनालाई, ह्याप्पी क्रिसमस 2026को है। राम्रोसँग मनाउनु भयो होला I hope हजुरहरूले पनि है, हामीले पनि राम्रोसँगै मनाइयो। त्यही हो, अब फेरि अब अरू आउने सालमा चाहिँ आउँछ, सधैँ ह्याप्पी रहनु होला है तपाईँहरू। ल अहिले चाहिँ हटिया बजार आइसकेको छ। मैले चाहिँ ठ्याक्कै तपाईँहरूलाई अब यहाँको हटिया बजार चाहिँ म देखाउँदैछु है त। ठ्याक्कै यहाँको चाहिँ यो बजार हो। अब यसमा चाहिँ फेरि सबै खानेकुराहरू पाउँछ होइन, फाल्टो चाहिँ खासै पाउँदैन त्यस्तो, त्यो खाने खाने कुराहरू मात्रै पाउने हो बढी चाहिँ। त्यही नै आज पानी परेर बजार लागेको होइन, नत्र भने यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन क्या, एकदम प्याक हुन्छ कि। आज चाहिँ खुल्ला खुल्ला रहेछ, बजार पनि उठिसकेको रहेछ। ठ्याक्कै बेलुकाको बेलामा बजार आएको है हामी चाहिँ, अब उता घुमेर। अब म बाराङ फेरि
Tengoklah
आज यति छिटो बजार उठाएर आएछ कि पानी परेर।
Tengok ini makan sayur kacang yang ada mana.
ल हेर्नु नि, खानेकुराहरू चाहिँ प्रशस्त रूपमा पाउँछ है। आज चाहिँ खासै मान्छे रहेनछ, अब पानी पनि पऱ्यो नि त आज, त्यही भएर मान्छे चाहिँ खास भएनछ। नत्र भने यो ठाउँमा बिहिबार बिहिबार लाग्छ कि खुट्टा राख्ने ठाउँ हुँदैन, यति प्याक हुन्छ कि यहाँ। अहिले सब दोकानहरू पनि उठाइरहेको छ किनभने मान्छे पनि छैन, कोहीले लाउँदै पनि छ है दोकान भर्खरै, किनभने पानी परेर हो, खास मान्छे पनि रहेनछ। हामी चाहिँ अब अहिले यहाँबाट रुमतिर जाने हो। ए हिचौ ini ayah susah अब barang barang taruh mari tengok taruh orang
Belum buka.
ल belum buka। अहिले मान्छे नै छैन क्या यहाँ, एकदम लाइनै मान्छे छ। भर्खरै त बजार लाग्दैछ यताउति, भर्खरै खासै प्याक पनि छैन मान्छे। अब बेलुका बेलुका चाहिँ सायद मान्छे होला, त्यही हो। अहिले चाहिँ अब मान्छे छैन। खानेकुराहरू चाहिँ टन्नै छ यहाँ, अब के के खाने होइन पाउँछ। तर अब यहाँको हामीलाई चाहिँ खानु चाहिँ अलिक टेस्ट लाग्दैन, गुलियो बढी हुन्छ, चिनी मात्रै लाउँछ क्या बढी जेमा पनि। अनि यहाँ टेस्टै नहुँदो रहेछ क्या हामी खानेलाई चाहिँ। अब यहीँको चाइनिजहरूले खाने त अब उनीहरूलाई गुलियो मनपर्छ, हामीलाई मन पर्दैन गुलियो बढी होइन, त्यही हो फरक चाहिँ। होइन पान्ना
Biar mana buka.
त रुममा बिगिला तर वडा हो तपाईँलाई यो अब म बाराङ बिल्ली बिल्ली ल।
Ayolah. Boleh lah.
हेर्नु न यहाँ सब्जीहरू चाहिँ फ्रेस फ्रेस छ है फेरि सब्जीहरू चाहिँ। मलाई कोला चाहिँ लानु मन लागिरहेको थियो, अब अलिक महँगो महँगो छ क्या कोलाहरू पनि यहाँ किन्नु धेरै महँगो छ। त्यही हो, अब सस्तो मस्तो खोज्नुपर्छ, पाउनु त पाउँछ, सस्तो भन्दा नि 7-8 रुपियाँ किलो पाउँछ, नत्र भने 10-11 रुपियाँ किलो हो। यता छ ए अब म बिलिया म makan minum saya मानि पिगिला depan नि। खानेकुराहरू चाहिँ सब पाउँछ है यहाँ चाहिँ फेरि, कस्तो कस्तो आइटम खाने हो भनेर। भोलिको लागि खाजा चाहिँ लानुपर्छ होला यहाँबाट ड्युटीमा खानुको लागि। खास मान्छे चाहिँ रहेनछ खास चाहिँ, भिड चाहिँ नर्मल मान्छे छ है। म जुस नि निला खास मान्छे रहेनछ है। अब म चाहिँ ठ्याक्कै यहाँ चाउचाउ पाउँछ, चाउचाउ किन्नु आएको है। यो चाउचाउ चाहिँ लानु पऱ्यो, यहाँ यो दोकानमा चाउचाउ पाउँछ है। आन्टी अनि म होला सातु प्याक यता बर्बारिङ्गे टिकारिङ्गे। यो चाहिँ 3 रुपियाँ रहेछ एक पोकाको। सर यहाँ भोलि चाहिँ अब खाजा खानु पऱ्यो है।
भोलिको लागि ड्युटीको लागि खाजा हो यो चाहिँ, त्यही हो। Thank you. Okay, thank you aunty. ल यो सब्जी पनि लियो। ए म ini minum ah, mau minum ah?
Lima.
Belilah satu dia। यो चाहिँ जुस है, यो माड हो, यो चाहिँ मिठो हुन्छ, यो चाहिँ तातो चिसो पाउँछ।
Ini ya.
यो मोमो सुच, यो चाहिँ चिसो पानी खाने रे, खानास्
Cucuk.
सुच, saya sama suco।
Mau kecil besar.
किची किची दुवाला। अहिले मसिनो लानु पऱ्यो कि खानुको लागि, मिठो लाग्छ यो खानु चाहिँ, चिसो चिसो हुन्छ खानुको लागि चाहिँ, सर्दी पनि लाग्छ फेरि। आज चाहिँ खास मान्छे रहेनछ है, सिम्पल छ मान्छे चाहिँ, खासै भिड छैन मान्छेको। जुस किनेर चाहिँ हामी फेरि रुमतिर जाने हो, त्यही हो फाइनल चाहिँ। ए dua pack angka, ए dua angka,
Hah? Satu dua.
Dua ल। यो angka saya video उसले चाहिँ यहाँ किन्दैछ। अहिले अब एक प्रकारको चाहिँ अहिले चाहिँ अब किनिसकेको, हामी चाहिँ फर्किने यहाँबाट है। ल त्यही हो फाइनल बजारको लुक छ है यो चाहिँ। खासै मान्छे धेरै रहेनछ कि यो बजारमा, नर्मल छ मान्छे। अब बेलुका भएपछि चाहिँ भिड हुन्छ यहाँ चाहिँ, हेर्नु न नर्मल छ। अघि आएको साथीहरू पनि कता गइसक्यो, त्यही हो। म पुगेँ यहाँ। अब हामी चाहिँ रुमतिर लाग्यो है। अब मान्छे पनि धेरै नै छ, फेरि अब अर्कोचोटि चाहिँ आएर भिडियो बनाउने छु यहाँ चाहिँ। आजको लागि चाहिँ यति नै हो साथीहरू है। अब मेरो कम्पनी त्यहाँ हो, त्यो पहेँलो बिल्डिङ हो होस्टेल चाहिँ। यहाँ केटाकेटी सबै बस्ने हो यो होस्टेल है। हाम्रो फेरि अर्को हेर्नु होस्टेल छ, हाम्रो यतापट्टि बस्छ होस्टेल, त्यही हो। Berapa ringgit?
Eh,
Hah? Satu berapa?
2 ringgit. Boleh.
अनि mari sini ठिकै। म चाहिँ यसलाई पैसा दिनु पऱ्यो है जुसको, अघि यसले तिरेको छ नि त, 2 रुपियाँ रे पोकाको चाहिँ। 2 ringgit. Dia orang mana pergi ya?
Tenang.
Tahu. Oke, lain kali pergi lah.
Lain kali pergi lah.
Lain kali pergi lah, ini hari Tara oh banyak orang. Eh, lain minggu pergi lah ini Sunday.
Apa?
Sunday. Tara pergi jalan-jalan lah. Pergi lah jalan-jalan lah. Oke, saya pergi rumah. Boleh?
Boleh.
ल साथी हो, अब हामी चाहिँ यहाँबाट छुट्टिएको। यसको चाहिँ अब ओके, यसको चाहिँ यो होस्टेल हो, यो चाहिँ म्यानमारको साथी हो, यो होस्टेल छ।
Oke, saya mah.
अब यो होस्टेलमा चाहिँ के छ भने सब केटाकेटी नै छ यहाँ चाहिँ होइन। अनि हाम्रो पनि तल होस्टेलमा सबै केटाकेटी नै छ भने चाहिँ, तर सबै अब त्यही त हो नि, बिहे गरेको भन्छ होइन, अब बस्छ। अब हामीले त अब गरेको छ छैन खोजी नदी गर्ने कुरा पनि भएन होइन, आफ्नै उनीहरूको तालमा हुन्छ, हामी आफ्नो तालमा हुने हो, त्यही हो साथी हो। आज चाहिँ अब खासै भिडियो पनि बनिएन, आजको लागि यति नै हो साथी हो। कस्तो लाग्यो भिडियो है? खासमा चाहिँ अब क्रिसमस हो नि त आज 25 डिसेम्बर, अनि उता गएको बजारतिर पनि, तर अब क्रिसमस त नभएको होइन, थियो क्या मान्छे ठिक ठिकै, तर भिडियो बनाउनै पाएन पानी परेर है। ए सबै मान्छे भागाएर भाग है पानीमा। त्यही हो, अब आजको लागि यस्तै भयो। अब नेक्स्ट हप्तामा अर्को हप्तातिर चाहिँ फेरि घुम्न गइन्छ कि भन्ने प्लान चाहिँ छ हाम्रो, त्यही हो है। अहिलेको वेदर चाहिँ यस्तो छ है साथीहरू। माने बिगिसालो Pasar Malam. Pasar Malam.
99.
99 pergi ya? Oh, salah. You pergi 99 angka Red Bull saya. Boleh, tolong. Red Bull, Red Bull.
Ya, yang
Red Bull खाने बानी पऱ्यो कि म चाहिँ रक्सी सक्सी बियर खाने मान्छे परेन। Satu हो बुस्सा।
Besar.
बुस्सा। मैले चाहिँ अब ठुलो मागेको कि आफू त त्यो बियर सियर रक्सी सक्सी खाने मान्छे परेन कि, त्यही जुस चिसो चाहिँ खानु मन लाग्छ, त्यही त हो। अब अरू खासै त्यस्तो इन्ट्रेस्ट हुँदैन मलाई, चुरोट सुरोट इन्ट्रेस्टै हुँदैन। इन्ट्रेस्ट भन्दा नि खास गरी त अब म खाँदिनँ नै होइन, पहिलेदेखि नै सिर्फ खाने भनेको चिसो हो है। ल साथी हो, मेरो चाहिँ अब होस्टेल आइपुग्यो। यो चाहिँ है मेरो होस्टेल हो। अब आजको यही हो है, सबै थोक बनाउनु त पाइएन। अब तपाईँलाई म खोला देखाउन लान्छु है त, आज कस्तो भएछ खोला पख्नु। ल म यो सामान राख्छु अनि म तपाईँहरूलाई आज खोला पानी परिरहेछ नि त, यहाँ तल खोला कस्तो भयो म तपाईँहरूलाई देखाउँछु है त। म सामान राखेर जान्छु है। ल साथी हो, फाइनली अब बजारदेखि आइयो पनि है। गर्मी भएर कपडा पनि चक्क चेन्ज गरिएर अब फेरि म तपाईँहरूलाई चाहिँ यहाँको भिडियो चाहिँ तपाईँहरूलाई म देखाउनु गएको है। त्यो खोलाको कस्तो भएछ खोला, पानी परेको परेकै छ नि त यहाँ त। अघि 2-3-4 घन्टा चाहिँ पानी पर्दाखेरि नै यति ठुलो खोला आएको थियो पर बजारतिर। अब यो तलको हाम्रो मुनिको खोला हेर्नु जाउँ न कस्तो अवस्था रहेछ, किनभने हामीले माछा चाहिँ मार्ने गर्थ्यो क्या त्यो खोलामा, तर अलि माथि सिरानतिर मात्रै मार्नु सकिन्छ। त्यो खोलामा चाहिँ कस्तो छ भने ढलान गरिदिएको छ क्या, अनि ढलानमा छ, ढलानमा चाहिँ हामी माछा मार्नु सकिन्छ, पानीहरू देखिन्छ नि त, राम्रोसँग सफाइ हुन्छ त्यसमा चाहिँ। अरू ठाउँ चाहिँ देखिँदैन होइन, त्यही भएर अलिक सकिँदैन, आँट आउँदैन। ठुल्ठुलो गोही छ क्या, मान्छेलाई बोकी लाने खालको गोहीहरू छ, त्यो आँट आउँदैन। त्यहाँ पनि अब हामीले मार्दाखेरि एउटा चाहिँ हतियार क्या, चक्कु भन्छ, अब बुझ्नुहुन्छ होला नि त, लिएर बस्ने हो होइन, अलिकति घोच्चाहरू रडहरू लिएर बस्ने हो, आइगयो भने ठटाउने होइन, अनि कोही चाहिँ काट्ने हो क्या। त्यसरी काटिन्छ। हामीले काट्दाखेरि चाहिँ पहिला चाहिँ हामीले काट्ने गर्थ्यौँ एक रातमा त्यस्तै 8 किलो 9 किलो 10 किलो, एक रातमा भनौँ 2-3 घन्टा खेल्दाखेरि त्यति काट्थ्यो क्या माछा। तर अहिले चाहिँ हामी जानु छोड्यो, किनभने अलिकति पानी परिरहन्छ अहिले, बाढी आएको थाहा हुँदैन क्या, भत्तै आउँछ। हेर्नु न अहिले बाढी कस्तो छ खोलामा, तपाईँलाई देखाउँछु ल। हेर्नु, तपाईँलाई मैले पुरानो भिडियोमा त देखाएकै थियो नि त होइन, कतिको बाढी थियो, कति कस्तो खोला थियो भन्ने कुरा तपाईँलाई देखाएको थियो नि त है। अहिले हेर्नु त खोला डरै लाग्दो खोला छ अहिले। अहिले नजिक नजाउँ होला होइन, अब रात पनि परिसकेको छ। हेर्नु न पुरै माटो। यो खोला अब साँच्चै भन्नुपर्दाखेरि पानी नपर्दाखेरि घुँडा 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 अलि माथि माथि कुनै ठाउँमा कम्मर कम्मर हुन्थ्यो भने अहिले हेर्नु त खोला कस्तो भइरहेछ, पुरै ट्याप्पै भएछ खोला। हेर्नु त पारी यत्रो खोल्सा पुरै भरेको छ। तर यसमा अहिले त मान्छे डुब्ने छ यो खोला त, मान्छे त के दुईवटा तिनवटा मान्छे डुब्ने खालको छ, यति गहिरो खोल्सा यति माथिसम्म उठेको छ नि अहिले। हेर्नु यहाँको अहिलेको मौसम, पानी परेको पछि यस्तो छ है मौसम चाहिँ एकदम राम्रो छ है। यता हाम्रो होस्टेल, यता घरहरू सब चाइनिजको है। यही हाम्रो यो सेरेबान यो एरियाको चाहिँ सरकारी हस्पिटल सबैभन्दा ठुलो, त्यो परको अर्को बिल्डिङ देखेको हो। हामी पनि त्यही हस्पिटलदेखि उतापट्टि गएर आएको अहिले। हेर्नु न, यो चाहिँ केल पेनाङ केलाङ जोरबारू है, जोहोरतिर जाने बाटो यही हो। बाटो चाहिँ यताबाट यता जाने हो। अहिले त हेर्नु घाम परेर यस्तो छ मौसम, पानी परेर हेर्नु। यो खोला चाहिँ फेरि तपाईँको एक दिनको पानी परेको होइन है, मात्र 3 घन्टादेखि 4 घन्टाको आसपास पानी परेको खोला हो। यतिको पानी परेको हेर्नु, अस्ति 3 दिनसम्म पानी पर्दाखेरि त नि यहाँ खोला त यो जुन डिल देख्नु भएको छ अहिले तपाईँहरूले, यो डिल निकै पर थियो क्या, परबाट कटौनी गरेर यहाँसम्म आइपुग्यो हेर्नु। अब यस्तै रहिरह्यो भने हेर्नु नि, यो जङ्गल यो आदि खोलेर लान्छ यसले। यो नरिवलको बोटदेखि देखेको तपाईँको छ नि, यहाँदेखि पछाडि अगाडिपट्टि पनि दुईवटा तिनवटा नरिवलको बोट थियो क्या लाइनै। हेर्नु न अहिले एक लाइन मात्रै नरिवल छ, अहिले दुई लाइन थियो जुन यसको दुईवटा दुई दुईवटा तिन तिनवटा थियो गरी थियो क्या लाइन लाइन, त्यो सब खोलाले लगिसकेको यो अहिले हेर्नु दुई लाइन बस्यो। यो पनि कुन बेला लान्छ भन्ने थाहै हुँदैन, हेर्नु खोला यस्तो हुन्छ कि। हामीले यही खोलामा माथि सिरानतिर चाहिँ हामीले माछा काटेको हो है राति राति।
त्यही 8-9 बजी पस्ने खोलामा, अनि 12-1 बजीतिर चाहिँ हामी आउने काटेर। अघि किनेको जुस चाहिँ यस्तो हुन्छ है साथीहरू, मिठो छ, चिसो छ है, चिसो चिसो खाइरहेको छु, त्यही हो। अनि मैले कुरा गर्दै थिएँ माछाकोमा, त्यो माछा चाहिँ काट्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भने यो चाहिँ ढलान गरेको छैन कि, यहाँ चाहिँ यो ढलान गरेको होइन, अब अलि माथि माथि ढलान गरेको ठाउँ छ क्या। ल साथीहरू म एकछिन कुरा गर्छु, लाङ्गुर साथी टोक्यो है, अलि उता गएर है, यति मच्छर आउँछ कि यहाँ, अलि उता गएर कुरा गरौँ न है। म हेर्नु न खुट्टामा हेर्नु त माटो टाँसिएको, यी के विधि माटो टाँसिएको, यो रातो माटो गएर धुनु पर्ने भयो। हेर्नु न मच्छरले यस्तो खानु थाल्यो। यो अहिले मेरो ब्याकग्राउन्डमा देखेको चाहिँ खोलाहरू देख्नु भएको छ नि, यो खोला चाहिँ फेरि खोइ पानी नपर्दाखेरि चाहिँ नर्मलै हुन्छ क्या, सङ्लो चाहिँ खासै देखिँदैन यो माटोमा चाहिँ। त्यो सिरान सिरान ढलान गरेकोमा चाहिँ माटो छैन, ढलान छ, त्यसमा चाहिँ देखिन्छ। त्यहाँ चाहिँ माछा काट्नु सजिलो हुन्छ, यसमा त अब सम्भवै हुँदैन। ठुल्ठुलो गोही छ क्या यहाँ त, ए मान्छेलाई बोकी लाने गोहीहरू छ क्या। त्यही पनि हामीले अब हामी नेपाली त हो है, के छोडिन्छ र होइन। दुई तिनजना गार्ड बसेर भए पनि दुई तिन एक तिन चार पाँचजना जाने हो, चारजना पाँचजना मिलेर दुईजना जति गार्ड बस्ने हो खोलामा होइन, हेर्ने हो, घोचालिने हो, गोही आयो भने भाग्ने, डाउन डाउन हिर्काउने, नत्र भने काट्ने हो कि। हेर्नु न खोला 3 घन्टा जति पानी परेको यत्रो खोला छ। ल साथी हो, अब आजको लागि यति नै है, अब फेरि अर्कोचोटि भेटौँ ल। पानी पर्छ मलेसियामा त यस्तै हो साथीभाइहरू होइन, टुङ्गा हुँदैन मलेसियामा पानी पर्ने कुरा, जतिखेर पनि पानी पर्नु सक्छ, जुनै बेला पनि यस्तै हुन्छ, त्यही त हो। मिठो त मिठो छ है,